आदरणीय श्रोता नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधि विशेषमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। गौरादह 5ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालबाट पनि प्रसारण गर्दै आएका छौँ। यसपालिको वडा गतिविधि विशेषमा हामीले सङ्घ संस्था विशेष रूपमा कार्यक्रम निर्माण गरेका छौँ। गौरादह 5मा विभिन्न सङ्घ संस्थाहरू छन् जसले उत्कृष्ट रूपमा कार्य सम्पादन गरिरहेको अवस्था छ। तिनै संस्थाहरू मध्येमा हामीले बजार व्यवस्थापन समितितर्फ बालुबथान बजार व्यवस्थापन समितिलाई यसपालि छनौट गरेका छौँ। त्यसैगरी सामुदायिक विद्यालयतर्फ स्कुलचौन माध्यामिक बिद्यालय रहेको छ भने हामीले नमुना एकीकृत सहकारी खेतीलाई पनि यसपालि सङ्घ संस्था विशेषमा समेटेका छौँ। वडा अध्यक्ष जगन्नाथ खनालले पनि ती सङ्घ संस्थाको विषयमा विशेष जानकारी गराउनु भएको छ भने सङ्घ संस्थामा प्रमुख नेतृत्व गरिरहनुभएका व्यक्तित्वहरूले पनि आफ्ना कुराहरू राख्नु भएको छ। कार्यक्रमको सुरुमा हामीले वडा अध्यक्ष जगन्नाथ खनालसँग सङ्घ संस्था विशेष केही कुराकानी गरेका छौँ। सुरुमा प्रस्तुत छ उक्त कुराकानी।
अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो विशेष गरी यसपालि हामीले गौरादह 5मा रहेका सङ्घ संस्थाको विषयमा केही कुराकानी गरौँ भन्ने जमर्को गरेका छौँ। वडा नम्बर 5मा के कस्ता सङ्घ संस्था छन्, ती सङ्घ संस्थाहरूको अवस्था के छ भन्ने विषयमा संक्षेपमा जानकारी गराइदिनु।
यो गौरादह नगरपालिका वडा नम्बर 5मा यो प्रतिनिधिमूलक संस्थाहरूको रूपमा रहेका जस्तो अहिले यो नमुना एकीकृत सहकारी खेती गौरादह 5मा पर्छ र अर्को बालुबथान शनिश्चरे बजार व्यवस्थापन समिति भन्ने एउटा हाम्रो जुन संस्था छ, यो बालुबथान पहिले साबिक पोबारा 1मा बालुबथानमा पर्छ र स्कुलचौन मावि, पहिले उच्च मावि भन्थ्यो, अहिले मावि भनिन्छ, स्कुलचौन मावि, त्यस्तै गरेर भद्रकाली मावि लगायत विद्यालयहरू पनि छन्, विभिन्न सङ्घ संस्थाहरू छन्। यो साना किसान कृषि सहकारी संस्था महारानी जोडा, ऋण बचत सहकारी संस्था महारानी जोडा, जनहित सहकारी संस्था महारानी जोडा, इसाबिका महारानी जोडा र अहिले गौरादह 5 नम्बर वडामा पर्छन्। र यी मैले सबैभन्दा पनि केही प्रतिनिधिमूलक संस्थाको नामहरू मैले यहाँ भने, यिनै संस्थाहरू छन् र संस्थाहरू अहिले आफ्नो एक खालको चाहिँ नि संस्थाको नियमअनुसार अगाडि बढिरहेका छन्।
जस्तै यी सङ्घ संस्थाहरूको सन्दर्भमा नियमन गर्ने कुरा, विभिन्न अब भनौँ न यिनीहरूको कार्य सम्पादनको अवस्थाको बारेमा बुझ्ने कुरा, यी सङ्घ संस्थाहरूलाई सहयोग गर्ने पुर्याउने कुरामा चाहिँ वडा कसरी लागिराखेको छ?
अब यो सहकारी संस्थाहरू भनेका चाहिँ अलिकति तपाईँको अब यो नाफामूलक अनि यो बचत तथा ऋणहरू कारोबार गर्ने भएकाले त त्यति धेरै हाम्रो त्यसमा सहयोगको कुरा त वडाको नगरको छैन नै। अब यी जुन कृषिसँग सम्बन्धित सहकारीहरू छन्, जस्तो साना किसान कृषि सहकारी संस्था महारानी जोडा, साना किसान कृषि सहकारी संस्था चप्रामारी, कृषि प्रगति सहकारी संस्था बालुबथान, यी संस्थाहरूसँग चाहिँ हाम्रो वडाले नगरले चाहिँ कृषिसँग सम्बन्धित कामहरू चाहिँ केही बजेट वडाले विनियोजन गरेर उहाँहरूसँग पनि सहकार्य गरेर केही कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। जस्तै म थोरै यहाँ उदाहरण पनि भन्छु, पशु एआईको कार्यक्रम जो चाहिँ तपाईँको हामीले सङ्घ संस्थाहरूसँग गत वर्षहरूदेखि नै मिलेर सँगै अगाडि बढाएका छौँ। त्यसमा चाहिँ तपाईँको सहकारी कृषि सहकारीहरूको पनि त्यहाँ सहयोग हुन्छ, वडाको पनि रहन्छ र सम्बन्धित पक्षको पनि रहन्छ। यसरी त्रिपक्षीय समझदारीमा सहयोगमा हामीले यसरी यस्ता काम पनि अगाडि बढाएका छौँ भने यो पशु बिमाका कार्यक्रमहरू पनि छन्। पशु बिमाको कार्यक्रमहरू पनि हामीलाई यो वडाबाट गरिएको विनियोजन बजेट र सहकारीसँग मिलेर गर्दा उहाँहरूबाट पनि केही प्लस हुने र सम्बन्धित चाहिँ पशुधनीहरूले पनि केही सहभागिता जुटाउने हुँदाखेरि यसरी पनि हामीले सङ्घ संस्थाहरूसँग यसरी मिलेर यो काम अगाडि बढाएका छौँ। अब विद्यालयहरूको संस्थाकै रूपमा विद्यालयहरूमा पनि हामीले वडाबाट गर्न सकिने सम्बन्धका जुन हाम्रो सामाजिक विकास समिति हुन्छ, त्यहाँ केही हाम्रो रकमहरू नगरले हामीलाई वडालाई सिलिङ दिएको हुन्छ, त्यो सिलिङभित्र चाहिँ रहेर हामीले बजेट बनाएर हामी नगरपालिकामा पेस गर्छौँ। त्यसमा मैले विशेष गरेर यो वडाबाट हामीले गर्न सक्ने सम्मका कुरा चाहिँ विद्यालय पनि प्राथमिकताको रूपमा अगाडि राखेका छौँ। जस्तो अब काहीँ हामीले सूचना उच्च माध्यमिकमा हाम्रो सानो सहयोग केही विद्यालयले पनि प्लस गरेर चाहिँ साइकल स्ट्यान्ड बनाएको छ। भद्रकालीमा त्यस्तै कम्पाउन्ड वाल घेराबाराका कुरा छन्, तल जनता मावि बालुबथानमा चाहिँ बाल मैत्री शौचालयहरू निर्माण भएका कुराहरू छन्। यसरी चाहिँ सङ्घ संस्थाहरूसँग उहाँहरूको आवश्यकता अनुसार वडाको रकम र उहाँहरूसँग पनि केही प्लस गरेर चाहिँ यसरी हामीले विद्यालयहरूमा पनि यी कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ। जस्तो जनज्योति प्रावि हामी भन्छौँ, अहिले हाम्रो 5 नम्बर वार्ड साबिक महाराज एउटा 4 भन्छु, त्यसलाई एउटा हामीले चिन्ने चाहिँ अलि नजिकको आसपासले चिन्ने धुले स्कुल भन्थ्यौँ हामी पहिले। त्यहाँ चाहिँ खानेपानीको समस्या थियो, त्यहाँ खानेपानीको चाहिँ नानीहरूलाई त्यो चाहिँ खानेपानीको व्यवस्थापन गरियो। त्यस्तै गरेर कुनै विद्यालयमा चाहिँ तपाईँको के को कस्तो कुराको चाहिँ वडाले गर्न सक्ने कुरामा कुन कुरा चाहिँ सबैभन्दा पहिलो खड्किएको छ त्यसलाई चाहिँ एउटा प्राथमिकतामा राखेर हामीले सकेसम्मको सहयोग विद्यालयहरूलाई यसरी सङ्घ संस्थाहरूलाई गर्दै गर्दै अगाडि बढेका छौँ। अब यही सङ्घ संस्थाकै सन्दर्भमा हामीसँग रहेको अहिले एउटा चाहिँ तपाईँको नमुना कृषि सहकारी खेती भन्छौँ हामी, जसले चाहिँ बिउ मात्रै उत्पादन गर्छ। त्यहाँ धानको पनि बिउहरू हुन्छ, मकैको हाइब्रिडको बिउहरू उत्पादन हुन्छ, त्यहाँ तोरीको बिउ उत्पादन हुन्छ। यी विभिन्न जे जे बालीहरू लगाइन्छ बिउको मात्रै त्यहाँ उत्पादनहरू गरिन्छ। ती संस्थामा पनि वडाले गर्न सक्ने र नगरपालिका अझ विशेष गरेर त्यो नमुना एकीकृत सहकारी खेतीमा चाहिँ अहिले हाम्रो नगरले धेरै कुराहरू चाहिँ त्यहाँ सहयोग पुर्याएको छ। अहिले तत्कालै त्यहाँ यसो यहाँहरूले पनि पुगेर अवलोकन गर्न सक्नुहुन्छ। अहिले यो नार्क र नास्टसँग एउटा सम्झौता गरेर अहिले तोरी खेतीको जुन प्रक्रिया अगाडि बढेको छ अलिक आधुनिक ढङ्गले। त्यहाँ अहिले चाहिँ गर्न खोजेको, त्यहाँ अस्ति म एउटा कार्यक्रममा सहभागी थिएँ, त्यहाँ चाहिँ अहिले दुई खालको खेती गरौँ भन्ने, एउटा परम्परागत शैली विधिमा गरौँ र एउटा चाहिँ आधुनिक प्रविधिबाट चाहिँ गरौँ भनेर त्यहाँ त्यो दुई फ्याकमा त्यहाँ अहिले चाहिँ नार्कले नास्टले चाहिँ तपाईँको त्यहाँ गर्दैछ खेती। हो यस्ता कुराहरूलाई यस्ता कार्यहरू ल्याउन चाहिँ हाम्रो नगरपालिकाले हाम्रो मेयर साहबले त्यहाँ नास्ट र नार्कसँग बसेर सम्झौता गरेर यस्तो कार्यक्रमहरू चाहिँ हाम्रो नगरभित्र यो चाहिँ यसलाई अब पहिल्यै भनौँ यसले कस्तो प्रभाव पार्छ पहिलो रूपमा यहाँ भित्र्याएको छ। र यसरी चाहिँ तपाईँको विभिन्न सङ्घ संस्थाहरूलाई हाम्रो नगरपालिकाले सकेसम्मको सहयोगहरू गरेर त्यसमा पनि अझ विशेष गरेर चाहिँ नगरपालिकाले कृषिमा केही गर्नुपर्छ, उत्पादन वृद्धि कसरी गर्न सकिन्छ भनेर नगरपालिका र नगर प्रमुखज्यूसहित लागेको कुरा मैले पाएको छु।
अब जस्तै शैक्षिक संस्थामा जनप्रतिनिधिहरू व्यवस्थापन समितिमा रहने सामुदायिक विद्यालयहरूमा त्यो प्रावधान पनि छ होला हैन?
हजुर
अहिले जनप्रतिनिधिहरू प्राय प्रत्येक विद्यालयमा हुनुहुन्छ नै होला हैन?
हजुर हजुर हजुर।
यो कुराले तपाईहरुको उपस्थितिले गुणस्तर सुधारमा, नियमनमा अथवा आवश्यकता के हुन् भन्ने कुरा पहिचानमा कतिको सहयोग पुगेको छ?
यो असाध्यै राम्रो प्रश्न हो। यो चाहिँ हाम्रो उपस्थितिले सकेसम्म त हाम्रो प्रयत्न पनि छ त्यहाँ गर्नलाई। त्यसमा पनि सबैभन्दा अब यो अहिले हाम्रो जनप्रतिनिधि हामीले बाँडेका छौँ, सबै ठाउँमा अब एकैजना पुग्न सम्भव पनि हुँदैन। अहिले हामी 4जना छौँ जनप्रतिनिधि यहाँ, त्यसरी नै हामीले विद्यालयहरू पनि बाँडेका छौँ। अहिले म स्कुलचौन उच्च माविको पदेन सदस्य, वडा अध्यक्ष पदेन सदस्य हुन्छ। त्यसै गरेर जनता मावि बालुबथानको त्यहाँ पनि पदेन सदस्य म हुँ। त्यसै गरेर हाम्रो सदस्यजीहरू विभिन्न विद्यालयमा हामीले सजिलो उहाँहरूलाई पनि पाएक पर्ने गरेको ढङ्गले हामीले बाँडेका छौँ, त्यो गरेका छौँ। र हाम्रो पनि कुरा चाहिँ त्यहाँ के हुन्छ भन्नुहुन्छ भने अब एउटै मान्छेले दुईवटा तिनवटा विद्यालयमा पदेन सदस्य अथवा व्यवस्थापन समितिको सदस्य रहेपछि यो विद्यालयका राम्रा पक्षहरू अर्को विद्यालयमा लगेर चर्चा र छलफल गर्नको विषय बन्यो, आफूले पनि केही सिक्ने मौका हुन्छ। र अर्को विद्यालयमा राम्रा कुराहरू त्यहाँका राम्रा पक्षहरू चाहिँ अर्को विद्यालयमा लगेर पनि छलफल गर्ने वातावरण बन्नु। मलाई चाहिँ यो कुराले चाहिँ अलिकति धेरै थोरै भए पनि राम्रो गति लिएको छ भन्ने लाग्छ। किनभने अस्ति अलि अगाडिको एउटा कुरा हो, यो स्कुलचौन माविको एउटा विद्यालयमा हाम्रो त्यहाँ हेड सरले चाहिँ त्यो मैले उहाँलाई प्रस्तुतिमा सुनेको भन्दा सुनेको, एउटा विद्यालयमा अवलोकन गर्न जानुभएको, त्यहाँको चाहिँ शिक्षकहरू चाहिँ तपाईँको अब 1 घन्टी लाग्छ क्लासमा जाने, अनि घन्टी लाग्छ फेरि पाठ्य सामग्री लिन अफिसमा आउने, अनि फेरि त्यो क्लासमा जाने गर्दा केही न केही अलिकति त समय त थोरै 2-4 मिनट 5-7 मिनट भए पनि समय जाने भयो। त्यहाँ चाहिँ के गर्नुभएको छ हेड सरले भने अहिले चाहिँ एकजना टिचरलाई चाहिँ तपाईँको आवश्यक पर्ने एउटा झोला खरिद गरिदिने विद्यालयले कुनै स्रोत जुटाएर त्यो झोलाभित्र चाहिँ त्यो अर्को क्लासमा जाँदा चाहिने पाठ्य सामग्री पनि त्यही झोलाभित्र हाल्ने, आवश्यक पर्दा चाहिँ अब पिउने पानीको एउटा बोतल पनि त्यहीँ बोकेर जाने, हो, यो खालको वातावरण बनाउनु भएकाले त्यो चाहिँ कुरा मैले अरू अरू विद्यालयमा पनि सेयर गरेँ। स्कुलचौन विद्यालयले त्यो गरेपछि अरू विद्यालयमा पनि त्यो सेयर गरेँ। मलाई त्यो एकदम राम्रो पनि लाग्यो त्यो पक्ष, किनभने टिचर क्लासबाट अफिसमा आइज, अफिसबाट अर्को क्लासमा जानु, अर्को पाठ्य सामग्री बोकेर जानु पऱ्यो, तयारी पुस्तिका लिएर जानु पऱ्यो, त्यो गरिरहनु परेन। झोला भएपछि त्यही पाठ्य सामग्री दिनभरि चाहिने आफूलाई त्यही झोलामा हाल्यो, त्यही घन्टी लाग्छ, त्यतै त्यतै अर्को क्लासमा गएपछि समयको पनि बचत भयो। त्यसले गर्दाखेरि हो यस्ता कुराहरू चाहिँ सेयर गर्न पाइन्छ। र एक खालको अहिले हाम्रो यो 5 नम्बर वडाभित्र 3टा मावि छन्, माध्यमिक विद्यालयहरू छन्, दुईवटा चाहिँ +2 सहितका छन्, एउटा चाहिँ यो जनता माविमा चाहिँ +2 छैन, 10सम्म छ। र ठिकै छ अहिले त्यहाँ अलिकति केही न केही विद्यार्थीहरूको पनि यो शैक्षिक सत्रदेखि विद्यार्थीहरू पनि अलिकति वृद्धि हुनुभएको छ। जस्तो यो जनता माविमा अहिले 40-50 जना विद्यार्थी थप भएको हुन्छ गत वर्षको भन्दा। स्कुलचौन माविमा त्यसरी नै थप हुनुभएको छ। त्यसै गरेर अहिले भद्रकाली माविमा चाहिँ यो चाहिँ तपाईँको कम्प्युटर विज्ञानहरू पढाइ हुँदैछ, त्यहाँ पनि अब विद्यार्थीहरू चाहिँ केही न केही पढ्ने विद्यार्थीहरूको वातावरण राम्रो बनेको छ। त्यहाँ सरहरूका टिमहरू असाध्यै राम्रा राम्रा छन्, तालिम प्राप्त सरहरू हुनुहुन्छ। र अहिले हाम्रा यहाँ यस वडाभित्र भएका शैक्षिक संस्थाहरू मेरो बुझाइमा राम्रै गतिमा अगाडि बढेका छन्।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने बालुबथान बजारको विषयमा केही जानकारी गराउने बेला भएको छ। सुरुमा हामीले वडा अध्यक्ष जगन्नाथ खनालसँग नै बालुबथान बजार र व्यवस्थापन समितिको काम कारबाही सम्बन्धमा केन्द्रित रहेर छोटो जानकारी लिएका छौँ।
जस्तै बजार व्यवस्थापन समितिको भनेर बालुबथान बजार व्यवस्थापन समितिका अध्यक्षसँग आज कुराकानी पनि गऱ्यौँ होइन। यो बालुबथान बजारको ऐतिहासिक पक्ष, यसको अवस्थितिको विषयमा अलिकति बताइदिनु न अध्यक्षज्यू।
यो नगरपालिकाको पुनर्संरचना पछाडि 74 सालमा निर्वाचन भयो। निर्वाचन पश्चात यहाँ हाम्रो चाहिँ अहिलेकै मेयर साहबले वडा अध्यक्षमा जितेर आउनुभएको थियो। त्यो बालुबथान, त्योभन्दा अगाडि बालुबथान बजारमा निकै अस्तव्यस्त थियो, मेरो बुझाइमा चाहिँ निकै, र मैले देख्दा पनि अस्तव्यस्त थियो। र त्यो उहाँले निर्वाचन जितेर आइसके पछाडि चाहिँ त्यहाँका अति आवश्यक भौतिक संरचनाहरू निर्माण भए। त्यस पछाडि तपाईँको गर्दै गर्दै क्रमशः अहिले बालुबथान बजार सुन्दर छ। र त्यहाँ अहिले व्यवस्थापन समिति पनि एकदम युवाहरूको चाहिँ नेतृत्वमा बजार व्यवस्थापन समिति बनेको छ। अब यही अब ठुलो वडा पनि छ, समस्या धेरैतिर पनि छन्, अब पर्याप्त हामीसँग बजेट पनि छैन। तर त्यहाँ मात्रै हामीले के गर्यौँ भने युवाहरूको एउटा चाहिँ बजार व्यवस्थापन समिति बनायौँ, जो युवाहरूकै नेतृत्वमा बनायौँ। अहिले उहाँहरूले चाहिँ के थोरै नगरको सपोर्ट, थोरै वडाको सपोर्टमा चाहिँ उहाँहरूले बजार कमिटीले विभिन्न स्रोतहरू जुटाएर त्यस क्षेत्रबाट बाहिर विभिन्न पेसा व्यवसायमा गरेर बस्ने चाहिँ साथीहरूसँग सहयोग लिएर, वैदेशिक रोजगारमा गएका साथीहरूसँग सहयोग लिएर त्यो बजारलाई चाहिँ सौन्दर्यकरण गर्ने कामहरू जो अहिले त्यहाँ हजुरहरूले देख्नु पनि होला, गमलाहरू राखेर फुल रोपेका छन्, बाट बजारलाई चाहिँ व्यवस्थित ढङ्गले राखिएको छ, बजारमा सरसफाइ राम्रो भएको छ। यसो चाहिँ बजारमा आउँदाखेरि मान्छेहरूले चाहिँ बस्नुपर्ने वेटिङ रुमहरू पनि यस्तो यो पार्टी भन्छौँ हामी, त्यस्तो रुमहरू त्यस्तो पनि बनाउनु भएको छ। र उहाँहरूको अहिले आएर अर्को एउटा कुरा के छ भने वडाले नगरले केही सहयोग गर्यो भने हामी एउटा सिसी क्यामेरा पनि राख्छौँ, बजारभित्रका विभिन्न गतिविधि त्यो सिसी क्यामेराले नियन्त्रण पनि गर्छ। यी कुराहरू गर्छौँ भनेर युवाहरू लाग्नुभएको छ। र अहिले मेरो वडामा भएका अलिकति बजार लाग्ने ठाउँहरूमध्येको अहिले एकदम हेर्न पनि लायक सुन्दर ठाउँ चाहिँ त्यो बालुबथान शनिश्चरे बजार बनेको छ। तर त्यो त्यसैभन्दा पनि त्यहाँको चाहिँ बजार कमिटी, त्यहाँ बजारमा बस्ने समुदायहरू अनि बाहिर फेरका साथीभाइहरूको सहयोग, अरू अन्य त्यो बजार क्षेत्रभन्दा पनि बाहिर बस्ने त्यस क्षेत्रका चाहिँ अभिभावकहरू, त्यहाँका समुदायहरूको ठुलो सहयोग छ। धेरै सहयोगहरू जुटाएर अहिले डस्टबिनहरू राख्नु भएको छ। त्यो राम्रो एक खालको चाहिँ त्यहीँ साह्रै फोहोर भयो बजार भने उहाँहरू आफै जुटेर पनि त्यसलाई सफा राख्ने त्यो जमर्को गर्नुभएको छ। र अहिले बजार त्यहाँ व्यवस्थित छ। अलिकति यो बजारमा चाहिँ के हुँदो रहेछ भने बजार राम्रो भयो, अलि व्यापारीहरू प्रशस्त आयो भने अलिक प्रतिस्पर्धा पनि हुने, अनि त्यो बजारमा चाहिँ राम्रो छ हौ, बजार पनि सफा छ, त्यहाँको समुदायको सोचाइ पनि राम्रो छ, त्यहाँ हामीले व्यापार बिजनेस गर्न गयौँ भने पनि, व्यापारै लिएर गयौँ भने पनि हामीलाई समस्या कुनै आउँदैन। आइगयो समस्या भने पनि त्यहाँको समुदायले, त्यहाँको बजार कमिटीले चाहिँ हामीलाई चाहिँ हाम्रो व्यापारीहरूको अथवा पक्षमा हितमा अन्याय गर्दैन भन्ने कुरा वातावरण महसुस गराउन सकियो भने बाहिरको व्यापारीहरू पनि आउने। अहिले त्यो वातावरण चाहिँ शनिश्चरे बजारमा बन्दै गएको मैले देखेको छु।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने हामीले बालुबथान बजार व्यवस्थापन समितिका अध्यक्ष ज्ञानेन्द्र निङ्लेखु सानुसँग बालुबथान बजारको काम कारबाही सम्बन्धमा केन्द्रित रहेर छोटो कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी।
अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
नमस्ते।
आनन्दै हुनुहुन्छ?
एकदम।
यो बालुबथान बजार व्यवस्थापन समिति अन्तर्गत हामी के कस्ता कामहरू बजार व्यवस्थापनको सन्दर्भमा गर्दै आएका छौँ, यसको विषयमा अलिकति जानकारी गराइदिनु।
अब यस बजारमा खासै अब मैले गर्नेसम्म त मैले गरिरहेको छु कामहरू होइन। अब यहाँ जति अब काम गर्नको लागि मेन भनेको बजेट चाहिँदो रहेछ। मेन भनेको बजारमा, हाम्रो बजारमा अथवा कुनै पनि बजारमा आय स्रोत भइदिए चाहिँ धेरै राम्रो हुने। तर आय स्रोत छैन, हामीले भनेको अब वडाले नगरले हामीलाई बजेट दिने हो। मेन बजेट दिइसकेपछि त्यही अनुसार हामीले काम गर्ने हो।
अब सानो बजार आफ्नै स्रोत त अलिक कम हुन्छ, त्यो हिसाबले हो।
हजुर हजुर।
तर हामीले यो बजार हेर्दाखेरि चाहिँ अलिकति व्यवस्थित जस्तो, बाटाघाटाहरू बिचमा बजार पनि राम्रै व्यवस्थापन भएको जस्तो देखिन्छ। यो कुन समय कति अवधिमा यो अलिकति परिवर्तन आएको?
मलाई लाग्छ त अब छोटो समयमै गरे जस्तो लाग्छ हामीले बजार व्यवस्थापन, अहिलेको नयाँ बजार व्यवस्थापन समितिले। तर अब यो चाहिँ अब वडा नगरको सहकार्य बिना गर्न नसकिने काम हो यो। हामीले अब बजारमा अलिकति केही रकम थियो, त्यो रकम अलिअलि खर्च गरेर र वडा नगरको सहकार्यमा यो चाहिँ गरेको।
बजार लाग्छ नि, हाट बजार लाग्छ, जस्तै कुन बार लाग्छ, कुन क्षेत्रका मानिसहरू आउनुहुन्छ, बजारमा के कस्तो किनबेचको वातावरण हुन्छ, के कस्ता सामग्रीहरू राखिन्छ हाट बजारमा?
हजुर। बुधबार र यहाँ अब सामान्य यो गाउँको बजार हो। बजार यसमा ठुलो अब त होइन, अब गाउँमा चल्ने अब बजारमा के चाहिँ हुनु र होइन, त्यस्तो सामान्य अब यसै सागसब्जीहरू, लुगाफाटाहरू, त्यो सामान्य तिनीहरू त्यस्तैहरू मात्रै छ। अरू ठुलो बजारको अब दमक, अब गौरादह जस्तो त अब यहाँ त हुँदैन। सानो बजार गाउँको बजार हो, ठिकै छ, राम्रै छ।
अब जस्तै विकासको अवस्था, अहिलेको अवस्था र आवश्यकताको सन्दर्भमा के भन्नुहुन्छ? जस्तै बजारमा आगामी दिनमा आवश्यकता महसुस भएका कुराहरू चाहिँ के हुन्?
यहाँ आवश्यकताहरू धेरै छ, हामीले काम गर्नु अब कार्यकाल पनि छोटो भएको कारणले गर्दाखेरि जुन हामीले बजार व्यवस्थापन हुँदै गर्दाखेरि जुन मैले प्रतिबद्धता गरेको थिएँ, अझै दुई चारवटा कामहरू छ मैले गर्नुपर्ने। जस्तै अब सिसी क्यामेराहरू अब छिट्टै हुँदैछ, हामीले जो मिटिङहरू गरिरहेछौँ, सिसी क्यामेरा अब तत्कालै सिसी क्यामेराको लागि हामीले पहल गरिरहेछौँ। यो चाहिँ अब देश विदेशमा रहेका साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूबाट सहयोग प्लस हाम्रो बजारको केही अलिअलि पैसा र वडा र नगरले पनि केही पैसा छुट्याइदिनु हुन्छ कि भन्ने आशमा हामीले सिसी क्यामेरा जडान गर्न आँटेको छौँ। त्यो प्लस यहाँ हाम्रो बजारमा अलिकति जग्गा पनि छ अलिकति हाम्रो बजारको, त्यसमा हामीले अब केही अब अहिले त भनी नहालौँ, अब कार्यकाल पनि छोटो छ, पछि आउने अरूले पनि गर्ला होइन, जोस युवा जोस जाँगर भएका अरू युवाहरू पनि छन्, उनीहरूले राम्रै गर्ला। सकभर चाहिँ अब हामीले त्यहाँनिर केही एउटा पार्क जस्तो बनाउने अब योजनाहरू थियो, हेरौँ अब बजेट अनुसार अब काम गर्दै जाउँ, के कतिसम्म भ्याइन्छ अब त्यही अनुसार हुने त हो।
अब जस्तो नि अलिकति थोरै अगाडि जाउँ न, जस्तै यो 5-7 वर्ष 10 वर्ष अगाडिको बजार र अहिलेको बजारमा के कस्तो परिवर्तन देखिन्छ? जस्तै बजार भन्नाले यो संरचनागत विकासदेखि हरेक दृष्टिकोणले नै।
अब यो चेन्ज त धेरै चेन्ज छ। यो अब पहिले कस्तो थियो भन्ने त अब यो मैले तपाईँहरूलाई भन्नुभन्दा नि पहिले यहाँ बस्ने पुराना बासिन्दाहरू जति पनि छ नि उनीहरूलाई सोध्ने हो क्या, यहाँ हामी त धुलो खाएर हिँडेको, यहाँ गाडी पल्टेला जस्तो स्थिति थियो यो बाटोघाटोहरू। जब यो हाम्रो अब नगरपालिका अब मेन अब यता नगरपालिकादेखि सहयोग हाम्रो मेयर साहब छत्रपति सुवेदी अनि हाम्रो वडा अध्यक्षज्यू जगन्नाथ खनाल, उहाँहरूकै यो सहयोग र सहायताबाट यो चाहिँ सम्भव भएको जस्तो लाग्छ मलाई।
अहिले चाहिँ जस्तै अब बजारमा आसपासमा चाहिँ कालोपत्रे भएको जस्तो देखिन्छ, टाइल्सहरू पनि लगाएको देखिन्छ होइन, अरू जस्तै अब गमलाहरू राखेर केही सौन्दर्यकरण पनि गरेको जस्तो देखिन्छ होइन।
हजुर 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 हो हो हजुर हो
यो सबै जस्तै स्थानीय रूपमा पनि र बजार व्यवस्थापन समितिले स्थानीय रूपमा साथ सहयोग जुटाएर पनि काम गरिरहनु भएको छ।
हो एकदम
हुन्छ अध्यक्षज्यू, आफ्ना कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदम हजुरहरूलाई पनि धन्यवाद। मेरो बजारको बारेमा मैले दुई चार शब्द राख्नु पाएँ, यसरी तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
स्कुलचौन माध्यामिक बिद्यालय गौरादह नगरपालिका मात्र नभएर झापाका राम्रा विद्यालयहरू मध्येमा पर्दछ। यो सामुदायिक विद्यालयको सम्बन्धमा अब हामीले वडा अध्यक्षज्यूसँग छोटो जानकारी लिएका छौँ।
जस्तै सामुदायिक विद्यालयहरूमा स्कुलचौन माध्यमिक विद्यालय राम्रै विद्यालयमा गनिन्छ। गौरादह नगरपालिका मात्र होइन, आसपासको क्षेत्रमा रहेका सामुदायिक विद्यालयहरूमध्येमा राम्रै पठन पाठन वातावरण भएको विद्यालयको रूपमा गनिन्छ। अब यो विद्यालय पनि यो वडाभित्र परेको एउटा राम्रो गणना योग्य संस्थाको रूपमा लिएर नै हामीले कार्यक्रममा समेट्ने पनि प्रयास गरेका छौँ। यो विद्यालयको क्रियाकलापको विषयमा अध्यक्षज्यू के भन्नुहुन्छ?
यो विद्यालयमा अहिले हाम्रो विद्यार्थी सङ्ख्याको आधारमा अलिकति जुन पहिला एउटा बिल्डिङ बन्यो, यो भारतीय दूतावासबाट हामीले बिल्डिङ बनेको थियो, त्यसले पनि नआँटेर अहिले माथिबाट हाम्रै नगरपालिकाको पहलमा ट्रस्टबाट चाहिँ तपाईँको फेरि माथि थप कोठा गरेर विद्यार्थीहरूलाई पठन पाठन गर्ने व्यवस्था मिलाएको छ। अब दक्षिणपट्टि अलिकति पुरानो बिल्डिङ पनि छ, त्यो दक्षिणपट्टि अलिकति विद्यालयको नाममा सार्वजनिक जग्गा पनि छ। अब त्यहाँ चाहिँ अहिले तपाईँको बिल्डिङहरूको कुरा, भौतिक संरचनाको कुरा त एक खालको राम्रै देखिन्छ नै। अब विद्यार्थी सङ्ख्यामा कहिले कहिले अलिकति नपुग्नु केही हुनु त्यो सामान्य पनि कुरा हुन्। त्यो त क्रमशः विद्यार्थीहरूको सङ्ख्या बढ्दै गयो। यो विद्यार्थीको सङ्ख्या बढ्ने कुरामा पनि पठन पाठन राम्रो भइदियो, गुणस्तर भयो, अनुशासित भयो, सबै रिजल्ट राम्रो भयो भने त्यो विद्यार्थी सङ्ख्याको पनि वृद्धि हुँदै जाने हो। पठन पाठन ओह्रालो लाग्यो भने चाहिँ तपाईँको घट्दै जाने हुन्। अहिले वास्तवमा भन्ने भने सामुदायिक विद्यालयमा हाम्रो स्कुलचन मावि राम्रै यसको रिजल्टहरू हेर्ने हो। अब यसको परिणाम कस्तो आउँछ त्यहीबाट हामीले मूल्याङ्कन गर्ने त अहिले एसएलसीको रिजल्टमा पनि राम्रो परिणाम ल्याएको छ, 11-12 को रिजल्टमा पनि राम्रो परिणाम ल्याएको छ। अब हामीले अहिले गर्नै पर्ने र अलिकति विद्यालयलाई पनि बारम्बार भनेको र एउटा क्षेत्र पनि समेटिने गरेको माग भएको, युवाहरूको माग भनेको स्कुलचनमा खेल मैदान हो। खेल मैदान त्यो दक्षिणपट्टि चाहिँ तपाईँको जग्गा छ, त्यो दक्षिणपट्टिको जग्गालाई खेल मैदान बनाउन पुग्ने मापदण्ड अनुसारकै जमिन छ। र अहिले हाम्रो नगरपालिकाले पनि त्यहाँको समुदायले पनि, विद्यालयले पनि, व्यवस्थापन समितिले पनि त्यो कुरा उठाएको छ, खेल मैदानको आवश्यक छ भनेर। र हामीले अरू बाहिरको समुदायलाई पनि हाम्रो यो एरियामा एउटा खेल मैदान भए राम्रो हुन्थ्यो भन्ने कुरा उठाएको छ। र हामी जनप्रतिनिधिहरूले पनि त्यो कुरालाई चाहिँ महसुस गरेका छौँ। र नगरपालिका स्वयं र मेयर साहब आफै पनि यो खेल मैदान एउटा व्यवस्थित ढङ्गले यो क्षेत्रमै नभएकाले एउटा व्यवस्थित खेल मैदान बनाउनुपर्छ भनेर लाग्नु पनि भएको छ। त्यसका चाहिँ सामान्य चाहिँ मागका कुराहरू पनि भइसकेका छन्। तर अब यो के हुन्छ भने एउटा खेल मैदान बनाउन अलिकति स्रोत राम्रै किसिमको लाग्ने हुँदाखेरि अब स्रोतको खोजीमा मेयर साहब लाग्नु भएको छ। मलाई लाग्छ केही समयभित्र, यही वर्ष नहोला, केही लागिरहँदाखेरि केही न केही समय पछाडि 1-1.5 वर्ष 2 वर्षभित्रमा त्यहाँ खेल मैदान बन्छ। अब त्यो खेल मैदान पनि त्यहाँ निर्माण हुन सक्यो भनेर यही गतिमा हाम्रो सामुदायिक विद्यालय अगाडि बढ्यो भने राम्रै गतिमा जान्छ भन्ने चाहिँ हाम्रो बुझाइ पनि हो र राम्रो पनि छ विद्यालय। अहिले हामीले पनि हेरेका छौँ त्यहाँको शिक्षकहरूको टिम राम्रो छ, सबै शिक्षकहरू चाहिँ तपाईँको राम्रो टिचरहरू छन्। त्यहाँ चाहिँ दुईवटा मेथडमा चाहिँ पढाइ हुन्छ, एउटा नेपाली माध्यमबाट एउटा अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्छन्। पठन पाठन त्यो भन्ने हो भने बोर्डिङ स्तरकै पढाइ पनि त्यहाँ अहिले राम्रो गरी बोर्डिङ स्तरकै पढाइहरू अगाडि बढिराखेको छ। अब यो कुरा कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने हामी र योभन्दा अगाडि हामी बाबुआमाहरूलाई के हुन्छ भने छोराछोरीले राम्रो अङ्ग्रेजी भाषा पढिदियोस्, राम्रो सिकोस्, अझ भाषा हो अङ्ग्रेजीबाटै बोल्न सकोस् भन्ने चाहनाका कारणले नै मान्छेले बढी बोर्डिङ स्कुलतिर लगेका हुन्। अब अङ्ग्रेजी भाषाकै समस्या हो भने अङ्ग्रेजी बढी माध्यमबाटै पढाएर जाउँ न भने अहिले सूचना माविले लगभग लगभग 10 कक्षासम्म अङ्ग्रेजी माध्यमबाट सुरु गरेर अहिले 10 कक्षासम्म आइसकेका छ। त्यसमा अब यो बिचमा नेपाली माध्यमबाट पढेर आउने विद्यार्थीहरू पनि बसाइँ सरेर आउँछन्। अब उहाँहरूलाई के गर्ने त, अब उहाँहरूलाई त एडमिसनै रोक्न त मिलेन। त्यसो हुँदाखेरि दुईवटा भाषाबाट, नेपाली माध्यमबाट पनि जाउँ, अङ्ग्रेजी माध्यमबाट पनि जाउँ भनेर त्यो छ। अर्को कुरा अब विद्यार्थी सङ्ख्या धेरै भइसकेपछि केही न केही तपाईँको पठन पाठनको कुरामा अब अलिक गुणस्तरीय हुन सक्दैन कि भन्ने कुराले विद्यालयले अनेकौँ स्रोतहरू जुटाएर भए पनि त्यहाँ निजी शिक्षकहरू राखेर भए पनि पठन पाठनलाई चाहिँ अहिलेसम्म हामीले लाई लागेसम्म र हामीले बुझेसम्म चाहिँ राम्रै खालको गुणस्तरीय पठन पाठन अगाडि बढाएको भन्ने हामीले बुझेका छौँ र हामीले त्यही लागेको पनि छ। सकेसम्म हामीले पनि जनप्रतिनिधिको नाताले र यहीँको बासिन्दाको नाताले पनि विद्यालय सकेसम्म सहयोग हामीले गरेका छौँ।
वडा अध्यक्षज्यूले गराउनु भएको यो जानकारीपछि हामी स्कुलचौन माध्यामिक बिद्यालय पुगेका छौँ र प्रधानाध्यापक गुरुदेव भण्डारीसँग विद्यालयका काम कारबाहीको सम्बन्धमा केन्द्रित रहेर छोटो कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी।
सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आनन्दै हुनुहुन्छ?
आरामै छ।
स्कुलचौन माध्यामिक विद्यालयको अलिकति केही कुराहरू जान्दै गर्दाखेरि यसको स्थापना र इतिहासको विषयमा छोटकरीमा छोटो जानकारी गराइदिन्न।
यो 2021 सालमा स्थापित भएको, झोडा अवस्थामै स्थापित भएको विद्यालय हो र सुरुमा सानो कक्षाबाट सुरु गरेको 7 कक्षासम्म हुँदै हुँदै 2039 सालदेखि यहाँनिर माविको चाहिँ स्टेप सुरु भयो, 9-10 हुँदै र अहिले आएर चाहिँ 11-12 कक्षासम्म अङ्ग्रेजी र नेपाली दुवै माध्यममा अध्ययन अध्यापन भइरहेको छ।
विशेष गरी कुन कुन क्षेत्रबाट चाहिँ अध्ययन गर्न विद्यार्थीहरू आउने गर्नुहुन्छ यहाँ?
यहाँ विद्यार्थी आउने भनेको अब हुन त नगरपालिकाले क्याचमेन्ट एरिया पनि तोकिदिएको छ विद्यालयको, तर हाम्रोमा अरू विद्यालयको नजिकतिरबाट पनि विद्यार्थीहरू आउने गर्छन्। खास गरेर यो पहिलाको महारानी झोडाका प्राय विद्यार्थीहरू यहाँ उपस्थित हुन्छन्, यहाँ आउँछन् र विद्यार्थी सङ्ख्या पनि राम्रै छ।
सरले अघि सुरुमै अलिकति भन्नुभयो अङ्ग्रेजी र नेपाली दुवै भाषामा चाहिँ यहाँ चाहिँ अध्यापन हुन्छ भन्ने कुरा गर्नुभयो। अब जनशक्तिको हिसाबमा पनि एउटा गाह्रो विषय हुन्छ भनेर भन्ने गरिन्छ होइन? यो व्यवस्थापन कसरी गर्नुभएको छ, के अवस्था छ?
यसमा कस्तो छ भने हाम्रो टिचरहरू यहाँ जो अहिले काम गरिरहनु भएको छ उहाँहरू प्राय जसो धेरै इङ्ग्लिस बेसकै टिचरहरू हुनुहुन्छ र नेपाली मिडियममा चाहिँ बाहिरबाट आउने विद्यार्थी मात्रै हुने भएको कारणले गर्दा हाम्रो नेपाली मिडियमका विद्यार्थीहरू कम छन्। 6 देखि 10 सम्म एक एकवटा सेक्सनमा थोरै थोरै विद्यार्थी मात्रै नेपाली मिडियमका छन् र अरू सबै विद्यार्थीहरू इङ्ग्लिस मिडियममै पढ्छन्। तर यहाँ हामीले मेन पावर कहीँबाट यहाँ ल्याउँदाखेरि सेलेक्सन गर्दाखेरि जहिले पनि स्कुलको हितलाई ध्यानमा राखेर हामीले अङ्ग्रेजी माध्यममा गर्न सक्ने क्यापेबल टिचरहरूकै खोजी गरेर अहिले हामीसँग एकदम राम्रो मानव शक्ति यहाँ छ। त्यही कारणले गर्दा हामीले यो वेल म्यानेज गरेर चलाउन सकेका छौँ।
जस्तै विद्यार्थीहरूको सङ्ख्या कस्तो छ सर?
विद्यार्थीहरूको सङ्ख्या हाम्रोमा 1228 जना विद्यार्थी छन् अहिले नर्सरीदेखि 12सम्म। त्यो 1228 जना विद्यार्थीमध्ये 9, 10मा अलिकति चाप बढी छ। त्यहाँ चाहिँ एउटै क्लासमा 140 जना, 9मा पनि 10मा पनि 140 जना विद्यार्थी छन्। अरू क्लासमा सामान्यतया 3 सेक्सन, 2 सेक्सन नेपाली इङ्ग्लिस मिडियमको र 1 सेक्सन नेपाली मिडियमको पढाइ हुन्छ। प्राय गरेर 100को छेउछाउ सबै क्लासमा विद्यार्थी छन्, दुईटामा अलिक बढी छ।
अब जस्तै जनशक्तिको कुरा पनि आउँछ, 1200 विद्यार्थी भनेको त ठुलै सङ्ख्या हो होइन?
हजुर,
यो हिसाबले जनशक्तिको अवस्था चाहिँ कस्तो छ?
जनशक्तिको अवस्था भनेको सरकारले दिएको दरबन्दी हामीसँग 34वटा दरबन्दी छ सम्पूर्ण तहको गरेर, र हामीले अरू 6 जना शिक्षकहरू निजी व्यवहार विद्यालयले नै व्यवहार खप्ने गरी 6 जना शिक्षकहरूको व्यवस्था गरेका छौँ र त्यहीबाट अहिले हामी सबैले चाहिँ 6-6 पिरियड डेली, सबै टिचरहरूको 6-6 पिरियड डेली छ र त्यसरी नै हामीले चाहिँ म्यानेज गर्न सकिरहेको छौँ अहिले।
अब भौतिक पूर्वाधारहरूको आवश्यकताको कुरा चाहिँ कस्तो छ, के छ सर?
अब भौतिक पूर्वाधारमा हाम्रो यो बिल्डिङमा हाम्रो राम्रै छ, खानेपानी, शौचालय होइन, यी सबै कुराहरू भनौँ न, सबै कुराहरूमा राम्रै छ। अब हाम्रोमा एउटा अलिकति समस्या परेको भनेको खेल मैदानको छ। त्यो खेल मैदान पनि भए केटाकेटीहरूलाई खेल्न ओर्न, खेलकुदको विकास गराउन सजिलो हुन्थ्यो। भर्खरै हामीले यो वडा कार्यालयले नै दिएर यो स्कुलको पनि लगानीमा ठुलो साइकल स्ट्यान्ड पनि निर्माण गरेका छौँ। अहिले भर्खरै वडाको सहयोगमा हामीले त्यो पल्लो बिल्डिङलाई राम्रो पारेर रङरोगन गरेर अब 11-12 को एउटा छुट्टै बिल्डिङमा पढाउनुपर्छ भनेर त्यही अनुसारका फर्निचरहरूमा पनि हामी काम गरिरहेका छौँ। भौतिक सुधारतर्फ पनि राम्रै छ। र अहिले हाम्रो यो टटकारा आवश्यकता भनेको के देखिएको छ भने यो हाम्रो झ्याल ढोकाहरू जति छ, यो ठुलो बिल्डिङको झ्याल ढोकाहरू, यो 42 कोठा भएको बिल्डिङ छ, यो बिल्डिङको झ्याल ढोकाहरू चाहिँ त्यो काठ नराम्रो भएर ती झ्याल ढोकाहरू एकदम खसिरहेका छन्, झ्यालहरू खसिरहेका छन् ढोकाभन्दा। त्यसलाई मर्मत गर्न चाहिँ एउटा चुनौती नै हुने रहेछ। अब त्यसलाई के गर्ने, कसरी रिपेयरिङ गर्ने, त्यो चाहिँ एकदम गाह्रो कुरा रहेछ। नभए अरू कुराहरूमा हाम्रो भौतिक कुराहरूमा पनि राम्रै छ। अलिकति फिल्ड हुनु भनेदेखि, अलिकति खेल मैदान हुनु भनेदेखि हाम्रो स्कुलमा भौतिक पूर्वाधार टन्न भएकै नै मान्नुपर्छ।
यसका लागि वडा पालिका सम्म पनि त कुरो त सरहरूले पुर्याउनु भएकै होला ती कुराहरू।
त्यहाँ आवश्यकता सम्बन्धी वडामा पनि हामीले पुर्याइरहेका छौँ। वडा अध्यक्ष त हाम्रो व्यवस्थापन समितिको अब सदस्य नै हुनुहुन्छ। हामीले वडाबाट राम्रो सहयोग पाउँछौँ, सरसल्लाह पनि पाउँछौँ। नगरमा पनि नगरले पनि हाम्रो विद्यालयलाई उत्कृष्ट भनेर अस्ति पुरस्कृत गरेकै छ र हाम्रो अस्ति गएको एसईमा पनि एकदम राम्रो रिजल्ट नतिजा हामीले ल्याएकै हो र नगरबाट पनि आवश्यकता अनुसार हामीलाई सहयोग गरिरहनु भएको छ, प्राविधिक सहयोग पनि गरिरहनु भएको छ, आर्थिक सहयोग पनि बेला बेलामा गरिरहनु भएको छ। कुनै कुनै कार्यक्रमको लागि प्रपोजल पेस गर्न उहाँहरूले नै आह्वान गरिरहनु भएको छ। हामीलाई नगरपालिकाबाट पनि सहयोग राम्रो छ, वडाबाट पनि सहयोग राम्रो छ। हामी त्यही भएर यो विद्यालय राम्रो चलाउन सकिरहेका छौँ।
अब जस्तै सानो कक्षादेखि नै अङ्ग्रेजी अब बेसदेखि नै जाने हो, त्यसबाटै सुरु गर्नुभएको छ सानैदेखि। भनिसकेपछि अब यहाँ नतिजा त हामीले पनि सुन्ने गर्छौँ, राम्रो नतिजा आउँछ स्कुलचौन माध्यमिक विद्यालयको भन्ने कुरा छ। अब जस्तै तपाईँ प्रधानाध्यापक हुनुभएको भर्खरै हो होइन, अगाडि बाबुराम भण्डारी सर हुनुहुन्थ्यो होइन। अब अहिले पछिल्लो समयमा हामीले सुधार गरेका पक्षहरू केही आम श्रोतालाई सुनाउनु पर्ने केही छन्?
त्यस्तोमा के छ भने दुई चारवटा कार्यक्रम यहाँ आएका छन्। जस्तै एउटा कार्यक्रममा हामीले के गरेका छौँ भने ब्याग सबै टिचरहरूलाई वितरण गरेर क्लास टु क्लास क्लासमा जाने, अफिसमा आएर नअल्मलिने, एउटा क्लास सक्ने अर्को क्लासमा जाने, त्यो सिस्टममा प्रायः स्कुल चलेको छ। दोस्रो कुरा अब एसक्युसी मार्फत चाहिँ हामीले विभिन्न केटाहरूको लिडरसिप, केटाकेटीहरूको लिडरसिप बिल्डिङ, क्यापासिटी बिल्डिङको लागि हामीले त्यो एक्जिबिसनहरूमा पनि लगिराखेका छौँ। त्यहाँ पार्टिसिपेट हुँदा पनि हाम्रो केटाकेटीहरू प्राइभेट स्कुलको केटाकेटीहरूभन्दा अब्बल नै भएर आएका छन्। र यहाँ हामी फुड फेस्टिभलहरू गराउँछौँ। यहाँनिर हाम्रो नियमित रूपमा केटाहरूको साइन्स एक्जिबिसन पनि भयो अस्ति त्यो उसमा। र यी केही केही सुधारात्मक कुराहरू भइराखेका छन्। एकदमै नियन्त्रित वातावरण छ, अनुशासित वातावरण कायम भएको छ र हामी सबै आफू अनुशासित बनेर विद्यार्थीलाई पनि अनुशासित बनाउने प्रक्रियामा अगाडि बढिरहेका छौँ। र यो सरसफाइको कुरा, अब यो फुलबारीहरूको कुरा, यो सबै कुरा हामीले गरिराखेका छौँ।
अभिभावकहरूलाई भेला गर्ने कार्यक्रमहरू पनि समय समयमा हुन्छन् होला, भन्नुपर्ने कुराहरू भनिराख्नु भएको हुन्छ होला।
समय समय
अब यो कार्यक्रम मार्फत पनि अभिभावकज्यूहरूलाई भन्नुपर्ने केही कुरा छन्?
अभिभावकज्यूहरूको पनि राम्रो सपोर्ट छ हामीलाई। उहाँहरूले हामीलाई त्यस्तो कुनै कुरामा नराम्रो भनेर केही भन्नुभएको छैन। तर हामीले भन्नुपर्ने कुरा अहिलेको देशको सबभन्दा मुख्य चुनौती शिक्षाको भन्नुहुन्छ भने केटाकेटीहरूको पठन संस्कृति सकिनु, यो सबभन्दा ठुलो समस्या हो। यो चाहिँ चुनौती नै हो, यो एउटा स्कुलमा मात्रै छैन। अहिलेको बालबच्चाहरूलाई त्यो पाठ्यवस्तु दिएर त्यो पाठ्यवस्तु उसले स्व अध्ययन गर्छ र त्यहाँबाट केही गर्छ भन्ने कुरा थोरै विद्यार्थीमा मात्रै छ। धेरै विद्यार्थीहरू एकदम पठन संस्कृति नै छैन। उसको जम्मा जम्मी कुरा भनेको स्कुल आउने हो जाने हो, विद्यार्थी त्यसमा मात्रै सीमित छ। हेर्नु, त्यो कारणले हामी एकदम समस्यामा छौँ। र गार्जनहरूकै स्थिति पनि कस्तो छ भन्नुहुन्छ भने उहाँहरू हामीलाई कन्ट्रोल गर्दिन भन्नुहुन्छ। जस्तो फाल्टु टाइममा 10 to 4 देखि बाहेक त गार्जियनसँग हुन्छ, सबभन्दा डराउने त गार्जियनसँग हुनु पऱ्यो नि त। अब गार्जियनको चाहिँ ऊ कन्ट्रोलमा छैन, अनि गार्जियनहरू आएर हामीलाई कन्ट्रोल गरिदिनु, मोबाइल चलाइ गर्छ सर, यसो गरिदिनु, अब हो यस्तो छ, यही प्रब्लम छ। र गार्जियनहरूलाई आफ्ना नानीहरूलाई सफा सुग्घर बनाएर स्कुल पठाइदिनु, समयमा स्कुल पठाइदिनु, नियमित स्कुल पठाइदिनु र घरमा स्व अध्ययनमा अलिकति कन्ट्रोल गरिदिनु, यति गार्जियनले गरिदिनु भयो भने बाँकी काम हामी गर्न सक्छौँ।
विद्यालयले पनि शिक्षकहरूले भनिसकेपछि यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति उत्प्रेरित गर्ने, यस्तो काम गर्ने नगर्ने भन्ने कुरा त स्वाभाविक रूपमा भन्नु नै हुन्छ होला नि।
होइन, त्यो त अहिले त के छ भने उत्प्रेरित नगरेसम्म त अहिलेको बालबालिका त पढ्दैन, चाहे अलिकति नेगेटिभ नै किन नहोस्, उत्प्रेरणा त चाहिएकै हुन्छ। किनभने स्वतः स्फूर्त रूपमा बच्चाले मैले पढ्नु पर्छ भनेर पढ्दैन, उसलाई कुनै प्रेसर गरिसकेमा पछि मात्रै पढ्छ। त्यही भएर हामी यो शनिबारको पनि परीक्षा एक्स्ट्रा चलाउँछौँ। अरू चारवटा परीक्षा हुँदा हाम्रो प्रत्येक स्याटरडे 5, 8, 10, 12 को चाहिँ एक्जाम हुन्छ। कोचिङ क्लास हाम्रो सुरुदेखि 10 क्लास 8 क्लासको कोचिङ क्लास सुरुदेखि नै हुन्छ। र हामीले यो कलेक्टिभ छ, हाम्रोमा साथीहरू एकदमै सहयोगी हुनुहुन्छ, एकदमै गरौँ भन्ने भावनाका साथीहरू हुनुहुन्छ, एकदम राम्रो टिम छ। त्यसले गर्दा अहिलेसम्म हामीले बाबुराम सर हुँदा पनि यही टिम थियो, अहिले म हुँदा पनि यही टिम छ, केही फरक परेको छैन।
एकदम राम्रोसँग चलिरहेको छ,
शैक्षिक क्षेत्रमा आएर सेवा गरेर केही राम्रो काम भइराखेको छ भन्ने अनुभूत भएको छ सरलाई?
भएको छ।
हुन्छ सर, महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आदरणीय श्रोतावृन्द, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधि विशेषको यो सङ्घ संस्था विशेषमा यहाँलाई पुनः स्वागत छ। गौरादह 5 मा नमुना एकीकृत सहकारी खेती छ। उदाहरणीय रूपमा यो खेतीमा विभिन्न कामहरू गरिएको छ। बिउ बिजन उत्पादनमा यो सहकारी खेतीले उत्कृष्ट काम गर्दै आएको छ। यो विषयमा अब वडा अध्यक्षज्यूले छोटो जानकारी गराउनु भएको छ। वडा अध्यक्ष जगन्नाथ खनाल।
अब यो नाम पनि नमुना एकीकृत सहकारी खेती होइन। अब वडामा कृषि कार्य त धेरै हुन्छ, कृषकहरू हुनुहुन्छ, कृषि सम्बन्धी विभिन्न सङ्घ संस्थाहरू पनि छन्। यसको कार्य चाहिँ कस्तो छ, वडाले कसरी हेरिराखेका छ, यो विषयमा जानकारी गराइदिनु।
नमुना एकीकृत कृषि सहकारी संस्थामा चाहिँ हामीले नमुना एकीकृत भनेका चाहिँ त्योभित्र विभिन्नवटा कार्यक्रम छन्। त्योभित्र चाहिँ तपाईँको हामीले सुरुमै गरेको एउटा नमुना एकीकृत सहकारी खेती, अनि हामीले त्यो खेती एकीकृत गरियो। एकीकृत गरेपछि त्यस पछाडि त्यसमा हामीले चाहिँ नि यो यस्तो गर्छौँ, तपाईँहरूको जग्गाहरू दिनुहोस् भनेर हामीले माग्यौँ। त्यसलाई हामीले चाक्लाबन्दी गऱ्यौँ। 2-3 वर्ष हामीलाई त्यो जग्गाका गरा मिलाउनै लाग्यो। त्यस पछाडि हामीले चाहिँ उहाँहरूसँग 25 वर्षको एग्रिमेन्ट गरेको थियो त्यो नमुना सहकारी खेतीले। त्यस पछाडि हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ हामी यो वर्ष यति दिन्छौँ तपाईँहरूलाई, त्यो त्यहाँको जग्गाको आम्दानी यो वर्ष यति भनेर क्रमशः त्यो खालको चाहिँ एउटा सम्झौता गर्दै गर्दै अगाडि बढेको थियो। पछि अब यो खैनमा धान बेचेर चाहिँ सबै कुराहरू त्यहाँको खर्च धानेर कृषकलाई दिने कुरा पनि झन्डै झन्डै गाह्रो हुने भएपछि काम गर्दै गएपछि अनुभव बढ्दै गयो। अब बिउमा काम गऱ्यौँ भने चाहिँ हामीले बिउबाट चाहिँ धेरै कुराहरू गर्न सकिन्छ भनेर अहिले त्यहाँ हामीले धान, मकै, तोरी, गहुँ, फापर जे जति फलाउँछौँ त्यो सबै बिउको रूपमा चाहिँ त्यसले चाहिँ अगाडि सारेको छ। एउटा त्यो पक्ष। अर्को पक्ष त्यो भित्र चाहिँ तपाईँको एउटा नमुना अचार उद्योग भन्ने छ। त्यहाँ अचारमा केही मान्छेले रोजगार पाउनुभएको छ। अनि त्यो अचारको कच्चा पदार्थ यहीँ हाम्रै गाउँघरमै पाइन्छ। जस्तो तपाईँको आँपको सिजनमा आँप भयो, यो चाहिँ तपाईँको चारपाटेको सिजनमा चारपाटे भयो, कागतीको सिजनमा कागती भयो। यस्ता यहीँबाट पाउने कतिपय कच्चा पदार्थ र बाहिरबाट ल्याइने कति कच्चा पदार्थहरूबाट त्यहाँ अचार बनाएर बिक्री गर्नुहुन्छ। त्यो पनि तपाईँको 5-6 जना महिलाहरूले त्यहाँ काम पाउनुभएको छ। अर्को पक्ष त्यहाँ चाहिँ तपाईँको दुधको परिकार पनि उत्पादन हुन्छ। त्यहाँ पनि 2-4 जना मान्छेहरूले रोजगार पाउनुभएको छ। त्यहाँ दुधबाट बनाइने मिठाईहरू बनाइन्छ। अर्को त्यहाँ तपाईँको त्यही भित्र चाहिँ हामीले साबुन, सरफ र यो धुप भनेर चाहिँ तालिम दिएर त्यहाँ उत्पादन हुन्छन्। जस्तो त्यहाँ नगरपालिका, हाम्रो नगरपालिका वडाले बजेट केही विनियोजन गरेको, त्यसले मात्रै नपुगेर थप बजेट नगरले पनि विनियोजन गरेर नगरबाटै त्यहाँ हामीले यो धुप र साबुन, सरफ निर्माण गरेर तालिम दियौँ। त्यहाँ केही मान्छेहरूले 10-20 जना मान्छेहरूले तालिम प्राप्त गर्नुभएको छ। मकैको खोस्टाबाट बनिने विभिन्न किसिमका चाहिँ तपाईँको फुलहरू भए, अब पिँधैहरू भए बनाउने होइन, अरू अरू अन्य सामग्रीहरू पनि तपाईँको खेलौनाका सामग्रीहरू पनि मकैको खोस्टाबाट बनिने पनि हाम्रो नगरपालिकाले त्यहाँ तालिम चलाएको छ। त्यो तालिम छ। त्यहाँ एक खालको एउटा पाहुना घर पनि छ, त्यो पनि त्यो एकीकृतभित्रै पर्ने हो। त्यहाँ चाहिँ तपाईँको यसो अवलोकन गर्न आउने मान्छेहरूले फर्केर जानु पर्यो टाढाबाट, त्यहाँ बस्ने खाने बस्नेको पनि त्यहाँ व्यवस्थापन गरेको छ। अर्को त्यहाँभित्रै तपाईँको माछा पाल्ने पनि व्यवसाय छ। 2-3 वटा पोखरी छन्। त्यो पोखरीमा चाहिँ एक खालका युवाहरू 12-15 जना मिलेर अहिले माछा पाल्नुभएको छ। त्यस्तै त्यहाँ चाहिँ तपाईँको गाई फार्म पनि थियो। अहिले गाई चाहिँ अलिकति घटेका छन्। अब गाई चाहिँ लगभग लगभग त्यो सकिँदै गयो, थोरै होला एक दुई चारवटा मात्रै। त्यहाँ एउटा जङ्गल पनि छ। यी सबै कुरा त्यो एउटै खेतीभित्र भएकाले त्यसलाई एकीकृत खेती, एकीकृत नमुना एकीकृत सहकारी खेती भनियो। त्यो सबैको सहकार्यबाट पनि हुने हो र त्यसो भएकाले त्यसलाई एकीकृत खेती बनायो। र अहिले अघि पनि मैले थोरै पृष्ठभूमिमा बताएँ, अहिले चाहिँ हाम्रो नगरपालिकाले अब कृषिमा केही यो उत्पादनमा वृद्धि गर्नै पर्छ भन्ने हाम्रो नगर प्रमुखज्यूकै सोच चाहिँ भयङ्कर बढेर आएको हुँदाखेरि उहाँले यो नार्क र नाफ्टसँग चाहिँ केही सम्झौताहरू पनि गर्नुभएको छ। र अहिले त्यहाँ नार्कले यहाँहरूले गएर चाहिँ त्यहाँ देख्न पनि सक्नुहुन्छ, नार्कले त्यहाँ चाहिँ दुईवटा विधिबाट चाहिँ तोरी खेती गर्दैछ, निकट भविष्यमै मकै खेती गर्छ र त्यही कुरा हामी कृषकहरूलाई त्यहीँ प्रदर्शनीमा देखाउँछौँ। अब एक खालको परम्परागत विधिबाट र अर्को चाहिँ तपाईँको आधुनिक प्रविधिबाट चाहिँ गर्ने हो। प्रविधिले गरेर पनि त्यसको सबै गर्ने कुरा उति नै गर्ने हो। मल कति लगाउने, बिउ एउटै बिउ प्रयोग गर्ने हो, मल एउटै प्रयोग गर्ने हो, सिँचाइको प्रबन्धन एउटै गर्ने हो, गर्दै गर्दै जाँदा कुनबाट कति उत्पादन हुन्छ त्यसलाई चाहिँ तपाईँको हेर्न पाइयो, किसानले आफै प्रत्यक्ष रूपले त्यहाँ गएर बुझ्न पाइए। त्यसको चाहिँ नि त्यसलाई एउटा नमुनाको केन्द्र बनाएर विभिन्न वार्डमा पनि त्यसलाई चाहिँ तपाईँको लगेर प्रदर्शनी गर्ने भनिएको छ फेरि उत्पादनमा। त्यसो गर्दाखेरि कृषकको सहभागिता आफै र आफ्नै उसले हेरेर त्यहाँ आफै सहभागी भएर गरिसकेपछि यो विधिबाट चाहिँ यसरी गर्दा यति उत्पादन वृद्धि हुँदो रहेछ भन्ने कुरा प्रत्यक्ष किसानले देखेपछि अनुभव प्राप्त गर्ने भनेर चाहिँ हाम्रो नगरले अहिले त्यो चाहिँ कार्य अगाडि बढाएको छ र त्यो अहिले त्यहाँ कार्य अगाडि बढेको छ। र यिनै हुन् त्यो एकीकृत भन्नुको कारण चाहिँ हामीले त्यो भित्र पनि धेरैवटा कुरा छन्, त्यो त्यहीँ नमुना खेतीभित्रै भएकाले त्यसलाई एकीकृत नमुना एकीकृत सहकारी खेती भनिएको हो। र यो तरिकाले चाहिँ हामीहरू त्यो नमुना एकीकृत सहकारी खेती अगाडि बढाएको छ।
वडा अध्यक्षज्यूले जानकारी गराइसकेपछि हामी नमुना एकीकृत सहकारी खेतीतर्फ लाग्यौँ। हामीले एकीकृत खेतीका अध्यक्ष वेदनिधि चापागाईसँग छोटो कुराकानी गर्ने जमर्को गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी।
अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आनन्दै हुनुहुन्छ।
ठिकै छ।
नमुना एकीकृत सहकारी खेती यो के कस्ता कार्यक्रमहरू हामी गरिरहेका छौँ, यो कस्तो संस्था हो, संक्षेपमा जानकारी गराइदिनु।
यो चाहिँ हामीले 2070 सालमा 79 परिवार किसानको खेत एकै ठाउँमा मिसाएर खासमा व्यावसायिक खेती कसरी सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबले टुक्रा टुक्रा भएको खेतलाई एकीकरण गरेर 80 बिघामा हामी सामूहिक खेती गर्छौँ। यसलाई यसो यो चाहिँ सहकारी चाहिँ होइन, यो समूह हो होइन। नाम चाहिँ हाम्रो सहकारी खेती मोडल, किनभने हामीले एक कट्ठा खेतलाई एक सेयर भनेको हिसाबले यसलाई एउटा नामाकरण गरिएको हो। यहाँ चाहिँ हामी व्यावसायिक खेती गर्दाखेरि उच्चतम मूल्यका वस्तुहरू कसरी उत्पादन गर्न सकिन्छ र नेपालको कृषि अथवा खास गरी गौरदह कृषि कसरी व्यावसायिक बन्छ भन्ने हिसाबमा खोजी हामी गर्दैछौँ।
अहिले के कस्ता भनौँ न अब खेती अथवा अन्य कार्यक्रमहरू के कस्ता कार्यक्रमहरू सञ्चालनमा छन्?
यो चाहिँ हाम्रो खेती चाहिँ एकीकरण गरेर यन्त्रले काम गरेपछि हाम्रो महिलाहरूको फेरि काम खोसिएको महसुस भएपछि महिलाहरूले सानो सानो रूपमा लघु उद्योग अहिले चारवटा सञ्चालन गर्नुभएको छ। यो खास गरी गौरादह नगरपालिका वार्ड नम्बर 5 र नगरपालिका केही आर्थिक सहयोगमा सञ्चालन छ। एउटा चाहिँ नमुना अचार उद्योग, अर्को नमुना दुध परिकार उद्योग, अर्को नमुना चिप्स उद्योग र नमुना पापड उद्योग यी हाम्रा सञ्चालनमा छन्। त्यो महिलाहरूले समूह समूह सञ्चालन गर्नुहुन्छ। अनि हामीले नगरपालिकाको केही सहयोगमा चाहिँ हामीले यसपालिदेखि यो चामल हाम्रो सबै यहाँ बिउ उत्पादन हुन्छ। अब कति बिउ चाहिँ बिउ बनाउँदा बनाउँदै बन्दैन, त्यसलाई चाहिँ हामीले चामल बनाएर पनि बनाउँछौँ र सेलर मिल अहिले यो वर्षदेखि सञ्चालनमा आएको छ। हामीसँग कस्टम हायरिङ सेन्टर छ, जस्तो अहिले धान काट्दै गरेको खेतमा धान काट्ने मेसिनहरू त्यो हामीसँग पनि छ। हामी सरल मूल्यमा किसानहरूको धान काटेर काट्न सहयोग गर्छौँ र हाम्रो पनि काट्छौँ। यसरी हामी काम गर्छौँ। हामीले चाहिँ यहाँ खास गरी बिउ उत्पादन गर्छौँ। यो नेपालमा सबभन्दा राम्रो बिउ उत्पादन गर्ने क्षमता हामीसँग छ भन्ने हामीलाई लाग्छ, किनभने हाम्रो यही 80 बिघा खेती भित्र मात्रै हामी खेती गर्छौँ। यो खेती हामी आफैले गर्छौँ र यहाँ हाम्रो चाहिँ 8वटा ब्लक छन्, हरेक ब्लकमा चाहिँ 10 बिघा छ। त्यसले गर्दा बिउ चाहिँ क्रस नहुने सम्भावना हुन्छ। यही हिसाबले हामीले बिउमा काम गर्छौँ भने नेपालमा बिउको ठुलो माग छ। अहिले हामीले चाहिँ हाइब्रिड मकैको बिउ र हाइब्रिड धानको बिउ पनि हामी काम गर्दैछौँ भने यसपालिदेखि गौरादह नगरपालिका अनि नास्ट, नार्क र कृषि क्याम्पसले हाम्रो त्यहाँ यहीँ अनुसन्धान इकाइ पनि खडा गरेर काम हुँदैछ। कसरी धेरै फलाउन सकिन्छ भनेर त्यो खास चाहिँ गौरादह नगरपालिकाको अग्रसरता भएको काम हो। अहिले हामीले तोरीमा काम गरेको छौँ, अब तुरुन्तै हामी मकैमा काम गर्छौँ र हामी बाली पछि काम गर्छौँ। चैत धानमा हुन्छ अनि असार धानमा पनि यो काम हुन्छ।
यो पनि बिउसँग सम्बन्धित नै हो।
यो चाहिँ एउटा चाहिँ बिउ भन्दा पनि त्यो चाहिँ अलि अझै माथिल्लो स्तरको कसरी चाहिँ बिउ पनि राम्रो बन्छ होइन, अथवा उत्पादन किसानले कसरी बढी लिन सक्छन् भनेर अनुसन्धान जस्तो काम हो। यो नेपालमै यो नगरपालिकाले गरेको यो पहिलो काम हो, कसैले पनि यस्तो काम गरेको छैन। यो चाहिँ कृषिलाई बढीभन्दा बढी उत्पादन कसरी गर्न सकिन्छ र उच्च मूल्यको बालीमा कसरी काम गर्न सकिन्छ भन्ने हिसाबले नगरपालिकाले यो चाहिँ एकदम नगरपालिकाले चाहिँ गरेको सबभन्दा राम्रो काम भन्ने मलाई लाग्छ अहिलेसम्म।
अब एउटा चाहिँ उत्पादनको कुरा भयो, अर्को चाहिँ बजारीकरणकै कुरा पनि जोडिएर आयो कि जस्तो पनि लाग्यो मलाई। जस्तै अचारका, दुधका परिकारहरूका सन्दर्भका कुरा अथवा सेलर मिलबाट चाहिँ अब चामल नै बजारमा पुर्याउने कुरा होला। यी पाटोहरूमा चाहिँ कसरी काम गरिरहनु भएको छ?
अहिले हामीलाई अलि अप्ठ्यारो भएको विषय चाहिँ बजारीकरण हो। कृषि उत्पादनले मात्रै कृषि व्यवसायीकरण गर्न सकिँदैन। यो बजारीकरण जब चाहिँ उत्पादन भएको वस्तु चाहिँ प्रशोधन गरेर उपभोक्तासम्म गएर बेच्न सकिन्छ, चेनमा काम गरिन्छ।
त्यो मात्रै व्यावसायिक बन्छ भनेर अहिले हामीले यो बजारीकरणमा काम त गर्दैछौँ, तर त्यति उत्कृष्ट रूपमा काम गर्न सकेको छैन। गत वर्ष पनि नगरपालिका हामीले एउटा बजारीकरणको तालिम पनि दिएको थियो, त्यसले हामीले केही सहयोग पुगेको छ भने हामी अब चाहिँ अलि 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 त्यसले गर्दा केही सपोर्ट भएर अहिले काम गर्दैछौँ भने महिला लघु उद्यमहरूको खास गरी उहाँहरूको चाहिँ बजारीकरण अझै अलिक गाह्रो मैले देखेको छु। हाम्रो बिउ उत्पादनको भन्दा पनि बिउ चाहिँ हाम्रो बिकेकै छ, हामी बेचेकै छौँ भने जस्तो अचार, दुध परिकार, आलु चिप्स, त्यो पापड, त्यो चाहिँ महिलाहरूको अब एउटा चाहिँ आर्थिक रूपमा उहाँहरू सम्पन्न हुनुहुन्न, उहाँहरूलाई आर्थिक समस्याले झेलिरहन्छ भने अब बजारीकरणको अलिकति त्यो उहाँहरूसँग त्यो खालको ज्ञान पनि कम भएको मैले महसुस गरेको छु।
जस्तै कृषिमा सामान्यतया राम्रो हुँदैन, फाइदा हुँदैन भन्ने किसिमको सोचाइ नै आम रूपमा छ। हामीले देख्दा पनि त्यस्तै हो कि क्या हो भने जस्तो देखिन्छ। हामीले यसरी एकीकृत रूपमा खेती गर्दाखेरि अब जग्गावालहरूलाई दिने किसिमको भनौँ, अब मुनाफा भनौँ कि अथवा त्यसलाई चाहिँ आम्दानी केही त उहाँहरूलाई पनि दिनुपर्ने होला। त्यसपछि आफूले संस्थाले पनि केही यसमा चाहिँ उत्पादनबाट केही समृद्धि पनि, संस्थाको समृद्धिका कुरा पनि होलान्, त्यसमा कस्तो देखिएको छ त, कस्तो अवस्था छ?
यो चाहिँ खास गरी तपाईँले एकदम राम्रो प्रश्न पनि गर्नुभयो। यो किसानहरूलाई हामीले चाहिँ सुरुमा यो हामीले जतिखेर खेत एक एक गरौँ, मोटामोटी यो खेतहरू 18-20 मन वार्षिक ठेक्कामा लाग्थ्यो भने हामीले 24 मन न्यूनतमबाट सुरु गरेका थियौँ भने यो वर्ष हामीले 1 बिघा खेत यहाँ मिसाउनेलाई 37 मन धान किसानले प्राप्त गर्नुभयो। अनि यहाँ काम गऱ्यो भने कामको चाहिँ घन्टाको हिसाबले ज्याला पनि पाउनुहुन्छ, काम नगरे यहाँ कर पनि छैन। यसरी चाहिँ हामीले गर्छौँ। तर यसमा एउटा मुख्य समस्या चाहिँ के छ नेपालमा, खास गरी हाम्रो नेपालमै जसले यो खेती पढेको छ, जानेको छ, उसले चाहिँ खेती गर्न नभ्याउने अथवा नगर्ने, जसले खेती किसान गर्छ त्यसले चाहिँ त्यो ज्ञान प्राप्त नभएको, अनि यो प्रविधि र किसानसँग चाहिँ कसरी जोड्न सकिन्छ भन्ने मुख्य समस्या हो जस्तो लाग्छ। त्यही समस्या समाधान गरौँ भन्ने हिसाबले नगरपालिकाले यो अहिले अनुसन्धानको काम चाहिँ यो किसानसँग प्रविधि भन्ने उहाँहरूको नारा छ, त्यही नारा अनुसार यो काम गर्दैछौँ। वास्तवमा यो अनुसन्धान चाहिँ नेपालमा अलिक फितलो छ राज्य स्तरमा। यो नगरपालिकाले अनुसन्धानमा धेरै ठुलो काम गर्न सक्छ जस्तो मलाई लाग्दैन, केही सानो रूपमा गर्ने हो। अब नार्क नास्टहरू जस्ता संस्थाहरूले काम गर्नुपर्छ। यो अनुसन्धान यदि कृषि क्षेत्रमा चाहिँ भएन भने हजुरले भनेको समस्या चाहिँ यहाँ छ। तर के पनि छ भने संसारका देशहरू त कृषिबाट पनि प्रगति गरेका छन् नि त, हामीसँग माटो राम्रो छ, हावापानी राम्रो छ, जे छरे पनि फल्छ भनेपछि अब त्यो अलिकति प्रविधि जोड्न सक्यो भने यो चाहिँ उत्पादन चाहिँ उच्च मूल्यको बाली पनि फलाउन सकिन्छ भने धेरै पनि फल्छ जस्तो मलाई लाग्छ।
कृषकहरूलाई चाहिँ यहाँ हुने काममा पनि जोड्नु भएको छ, सँगसँगै जग्गाको निश्चित मूल्याङ्कन गरेर उहाँहरूलाई दिने पनि गरिएको छ। भनिसकेपछि कृषकहरूले यहीँ पनि काम पाइरहनु भएको अवस्था छ।
त्यो चाहिँ हाम्रो सदस्यहरूले चाहिँ पहिला पहिला खेती सुरु गर्दा हाम्रै खेती सदस्यबाट यो खेती सञ्चालन हुन्थ्यो भने अहिले चाहिँ हाम्रो खेती सदस्यहरूले यो कृषि श्रममा काम त्यति गर्नुहुन्न, उहाँहरूले बाह्य रोजगारीमा काम गर्नुहुन्छ, महिलाहरूले उद्योगमा काम गर्नुहुन्छ भने हामी चाहिँ यन्त्रबाट काम गर्छौँ। यो कृषि क्षेत्रमा काम गर्न चाहिँ मान्छेलाई इच्छा शक्ति चाहिँ घट्दै गएको मैले महसुस गरेको छु। उहाँहरू प्रायः चाहिँ अर्को काम गर्न सजिलो काम पायो भने किन खेतीमा काम गर्ने भन्ने पाइन्छ।
हजुर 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 हजुर।
तर जनशक्तिहरू चाहिँ हामी धेरै यन्त्र र केही निश्चित अझै हाम्रो खेतीभन्दा बाहिरका सदस्यहरूलाई प्रयोग गरेर पनि हामीले खेती गर्छौँ।
ए के अटो लिएर आउँ कि त्यहीँ पाउँछ होला त, केमा आउनु पऱ्यो?
अब केही कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, त्यो सुन्दा पनि एक किसिमले खुसी नै लाग्ने गरी यो एउटा ग्रामीण भूभागमा विभिन्न कृषिका उत्पादनहरू गर्ने, बजारसम्म पुर्याउने काम गरिरहनु भएको छ।
अनि म लिएर आउँ त। त्यो राम्रो भएन त।
आगामी दिनमा संस्थालाई यस्तो साथ सहयोग भइदिए हुन्थ्यो भन्ने किसिमको कुरा अथवा आगामी दिनमा चाहिँ यस्ता कार्यक्रमहरू गर्न पाए अझ गजब हुन्थ्यो होला भन्ने किसिमको केही छ?
यसमा चाहिँ यो कृषि क्षेत्र भएकोले हामीले चाहिँ खासमा हाम्रो चाहिँ विशेष अनुरोध चाहिँ अनुसन्धानात्मक कामहरू चाहिँ विभिन्न निकायले गरिदिउन् र त्यसको रिजल्ट आएपछि हामीलाई दिउन् भन्ने हामीलाई लाग्छ। यो हाम्रो अनुसन्धानको काम हामीले गर्न पनि सक्छौँ र हामीसँग त्यो पहुँच पनि छैन। जस्तो थोरै ठाउँमा धेरै कसरी फल्छ अथवा कसरी फलाउन सकिन्छ, प्रतिफल कसरी लिन सकिन्छ भन्ने खोज भयो भने चाहिँ होइन, मान्छेले काम नगरे पनि त एउटै मान्छेले हाम्रोमा अहिले 4-5 जना मान्छेले हामी 80 बिघामा काम गर्छौँ भनेपछि धेरै जनशक्तिमा कृषि क्षेत्रमा चाहिँदैन पनि होइन, यन्त्रले काम गरेपछि त्यो हुन्छ। अब यसमा चाहिँ खास चाहिँ यो कृषि अनुसन्धानका क्षेत्रहरूमा उन्नत बिउहरू, स्रोत बिउ, जस्तो अहिले हजुरले भन्दा हाइब्रिड मकैमा हामी काम गर्छौँ।
अब हाइब्रिडको स्रोत चाहिँ हामी बढाउन सक्छौँ। हामीले मकै बाली अनुसन्धान कार्यक्रमसँग जहिले भर पर्नुपर्छ। त्यहाँबाट आएका स्रोत राम्रो भयो भने पो हामीले यहाँ राम्रो उत्पादन गर्न सक्छौँ धानको। यस क्षेत्रमा चाहिँ यो सरकारी संयन्त्रहरू चाहिँ एकदम राम्रो गरी काम गर्नुपर्छ। उहाँहरूले कोसिस त गर्दै हुनुहुन्छ होला, तर उहाँहरूको कोसिस अलिक अझै बढाउनु पर्ने मैले महसुस गरेको छु।
हुन्छ अध्यक्षज्यू, महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, हाम्रा कुरा पनि हजुरहरूले अन्यत्र जनतासँग पुर्याइदिन कोसिस गर्नुभएकोमा धन्यवाद।
गौरादह नगरपालिका वडा नम्बर ५ मा रहेका विभिन्न सङ्घ संस्थाहरूमध्येबाट हामीले बजार व्यवस्थापन समितितर्फ एउटा, सामुदायिक विद्यालयतर्फ एउटा र कृषि सहकारी कृषि खेती लगायतको क्षेत्रबाट एउटा संस्थासँग कुराकानी गर्यौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर सदैव खुल्ला छ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधि विशेषका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।